नेपाल देशमा रहनुभएका हाम्रा प्रियजनहरू सबैलाई नमस्कार छ। साथै अरू देशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू सबैलाई नमस्कार छ। र हजुरको साथमा म जेम्स तामाङ बातचित गर्न आएको छु र हजुरहरूलाई नेपाल देशमा अहिले धेरै भल बाढी, भल पहिरो चलेको कारणले गर्दाखेरि निकै मुस्किल परेको रहेछ। मैले आजको दिनै भिडियो भेटायौँ, समाचार ग्राहकले छोड्नुभएको र उहाँको भिडियो हेर्दाखेरि मलाई पनि धेरै माया लाग्ने कुराहरू रहेछ र जहाँ माया लाग्छ त्यहाँ हामीले गएर सहयोग त गर्नुपर्छ। अनि यो सहयोग गर्नुको लागि तपाईँहरूको साथमा म बातचित गर्न आएको छौँ। र यो भल पहिरोले धेरै देश 28वटा अञ्चलमा धेरै नै आतङ्क मच्चिएको रहेछ र यही कुराको लागि तपाईँलाई सहायता पुर्याउन सक्छु कि भनेर म तपाईँको साथमा बातचित गर्न आएको छु। म पैसा दिएर त तपाईँलाई सहायता गर्न सक्दिनँ, तर हाम्रो गवाही स्वीकार गर्नुभयो भने निश्चय नै तपाईँको ठाउँमा जस्तै मुसलधारे पानी आए तापनि, परे तापनि, भलबाढी चल्दै गरेको भए तापनि सुनसान भएर रोकिएर जानेछ। र यो कुरा बुझाउनुको लागि तपाईँको साथमा म आएको छु। र सबै धर्मका जनहरू सबैको लागि हो। र अब हेर्नुहोस्, जति पनि यो अहिले बाढीले क्षति पुर्याएको छ, तपाईँहरू नडराउनुहोस्। यस्तो हुन त धेरै बाँकी नै छ। तपाईँले चाइनालाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, अनि अमेरिकाकै ठाउँमा हेर्नुहोस्, नेपाल, के अरे इन्डियाको ठाउँमा हेर्नुहोस्, अहिले धेरै देशमा छापो परेको छ। खोलाको छल, सङ्लो पानीको छलले के अरे सहर बजार, गाउँ बस्ती जोडजाडले बगाइरहेको छ। 100 फिट जतिको अग्लो बिल्डिङहरू खोलाको छलले ड्याप्पै ढाकेर बगाइरहेछ, लडाइरहेछ, बगाइरहेछ। र म एक स्वर्गमा हुनुहुने परमप्रभु परमेश्वर, उहाँको पुत्र येशूको आत्माको आत्मा साथै पवित्र आत्मा, तिनै आत्माको अगमवक्ता, भविष्य अगमवक्ता भएको कारणले गर्दाखेरि उहाँको आवाज सुनेको गवाही सुन्नुहोस्। उहाँले अगस्त 15, 2025 को दिन भन्नुभयो, म सधैँ शुक्रबार म उपवास बस्छु, फुल दिन उपवास बस्नुपर्छ, एक थोपा पानी नपिकन। यसमा फलफुल त खानुहुन्छ भन्ने कुरा छैन, हुँदैन। एकै थोपा पानी नपिकन हामी दिन बिताउनुपर्छ। बेलुका अनि उहाँलाई प्रशंसा महिमा चढाएर र हामीले के कुरोलाई प्रार्थना गरिनु थियो त्यो कुरोलाई प्रार्थना गरेर मात्रै भोजन खाइनुपर्छ। त्यसो गर्दा बेलुकाको 6, 6:30, 7 बज्छ। बेलुका खाना खाएपछि उता एक थोपा पानी नपिकन बस्नुपर्छ। गर्दाखेरि एक रात एक दिनकै जस्तो पुग्छ। र त्यो समयमा उहाँ परमेश्वरको पुत्र येशू प्रभु, सबै मानिसको उद्धार गर्नुहुने प्रभु येशूको आत्मा मेरो साथमा हुनुहुन्छ। सधैँ मलाई एक्लै छोड्नु भएको छैन र उहाँको अगमवक्ता हुँ र भविष्यवक्ता पनि भनिन्दछ। र उहाँले के भन्नुभयो भने नेपालको सिंहदरबार भत्काइनेछ भन्नुभयो। म त्यो बेलामा प्रार्थना गर्नु पनि भ्याएको छैन, म काम गर्दै थिएँ, कम्पनीमा काम गर्दै थिएँ म। त काम गर्दा गर्दै हल्का निन्द्रा लागे जस्तो मलाई हुँदै थियो। त्यसो हुँदा हुँदै उहाँले कानमा आएर छ्यास्स बोल्दै हाल्नुभयो। गबै सबै सत्य बताउनुपर्छ हामीले, झुटो बोल्यो भने नर्क जान्छ। नर्कको दर्शन दिइहाल्नु भएको छ उहाँले, देखाउनु भएको छ 2021मै कस्तो तडपाइ रहेछ, आत्माको तडपाइ कस्तो रहेछ भन्ने कुरा सबै देखायो। आत्मा त लगेर देखाएको, शरीर त कोठामा प्रार्थना गरिरहेको थियौँ, त आत्मालाई त नर्क पुर्याएर देखाउनु भयो। अनि त्यहाँको तडपाइ मैले देखेँ। त्यो बेलामा म अलिकति सङ्कष्ट परेको कारणले गर्दाखेरि, कुनै उपाय नचलेको कारणले गर्दा सुसाइड पो गर्नु पर्यो भनेर सोच्दै थिएँ म। तर उहाँले लगेर देखाइहाल्नुभयो। यसै कारणले गर्दा उहाँको आत्मा रहेपछि नि पिटिकै सुसाइड गर्नु दिनेवाला चाहिँ छैन, किनकि आत्मा नै स्वर्ग जानुपर्छ, शरीर त जाने छैन, तर आत्मा स्वर्ग जानुपर्छ नि त नयाँ कुराहरूमा हेर्दाखेरि। यसै कारणले गर्दा उहाँले सिंहदरबार पनि भत्काइनेछ भनेर बोल्नुभएको छ। अनि अब हामीलाई त स्पष्ट छ, क्रिस्चियनहरूको बाइबल पढेको छौँ, बुझेको छौँ, म क्रिस्चियनै हुँ। त भने यसै कारणले गर्दा उहाँले भन्नुभएको छ, त्यो कुरो भन्नुभयो। अनि मैले बेलुका प्रार्थना गरेँ, प्रभु के गर्नु, अब क्रिस्चियनहरूलाई नै धर्म परिवर्तन गर्यो भनेर दबाउ गरिरहेको छ, प्रचार गरिने ठाउँ छैन, अनि क्रिस्चियनहरूले भन्न सकिरहेको छैन, संसार यस्तै हो भनेर मैले भनेको थिएँ। अनि मैले अस्ति नै देखाएको छु त तिमीलाई भनेको। त त्योभन्दा 17-18 दिन पहिले मलाई बेलुका प्रार्थना गरिरहँदाखेरि देखाएको थियो, यहाँबाट नेपाल यता पर्छ भनेको उहाँले मलाई सबै देखाइसक्नु भएको छ। अनि नेपालतिर दुई ठाउँ देखायो मलाई, एउटा दाहिनेपट्टि म उभिएर बोल्दा कसरी बोल्छु म, त्यसको एक्सन लिनुहोस्, र देब्रेपट्टि भलबाडी जाँदै गरेको देखाउनु भयो। अनि त्यो बेलामा म त्यसको लागि प्रार्थना गर्दै थिएँ। फेरि दाहिनेपट्टि देखायो, अर्कोपट्टि ठाउँमा दाहिनेपट्टि देखायो। त भने चाहिँ नेपालमा इन्डियामा भनेको रहेछ, मैले बुझेँ। त त्यसको बारेमा पनि मैले भविष्यवाणी मैले छोडेको थियो, भिडियोमा गबै बोलेर पाउनुभयो भएन, तर यो त पाउनुहुन्छ होला। र भने म अहिले भिडियोमा भेटाएँ, भिडियोमा भेटाउँदाखेरि करेक्ट भइरहेछ त। अरे इन्डियामा पहिरो बाढी आएर सधैँको भन्दा चाहिँ बढी 50% नै बढी भइरहेछ, फेरि नेपालमा पनि भइरहेछ। तब नि सत्यका आत्माहरूले देखाउनु भएका दर्शन चाहिँ नि पुरा भएर नै छाड्छ। तपाईँले क्रिस्चियनको बाइबलमा पढ्नुहोस् कि अगमवक्ता, भविष्य अगमवक्ताहरूले बोलेको अगमबानीहरू कहाँ कहाँ बोलेको छ, त्यो कुरा पुरा भएरै छोडेको छ। तपाईँलाई एउटा म त्यहाँनिर बताउँछु। पहिलो राजा या दोस्रो राजा 17 अध्यायदेखि लिएर 20 अध्यायसम्म पढ्नुहोस् तपाईँले। परमेश्वरमा फर्केका राजालाई परमेश्वरको सेवा नगर्ने राजाले एट्याक गर्नु आएको थियो। एट्याक गर्नुको लागि तम्बु हालेर बसेको ठाउँमा एकै रातमा 140,000 सेना त्यहीँ नै मरेको छ अरे। र त्यहाँको एउटै राजा मात्रै बाँचेको थियो अरे। अनि बिहान झासुसे हेर्न पठाउँदाखेरि एउटै राजा मात्रै जिउँदो रहेछ अरे। त्यो राजा पनि कुम्लो बोकेर घरतिर फर्क्यो अरे। अनि पहिल्यै यशैया अगमवक्ताले भनेको छ, तिम्रो लडाइँबाट तिम्रो सेनाहरू सबै मर्नेछ अनि तिमी एक्लै घर फर्किनेछौ र घरमा पुगेपछि दैलो के अरे दरबारको दैलोमा पुग्दा तिम्रै छोराले काटेर मार्नेछ भनेर लेखिदिएको छ, के अरे अगमबानी बोलिदिएको छ र पत्र पठाएको छ।
जस्तै लडाइँमा सेना मऱ्यो सबै र फर्केर गयो र जाँदाखेरि दैलोको दरबारमा उसकै छोराले काटेर मारेको छ, मार्यो भनेको छ, लेखेको छ बाइबलमा। त अनि पछाडि चाहिँ उसको छोरा राजा भएर बस्यो भनेको छ। तपाईँले नेपाल सरकार नेपाल राज्यमा किन राजा बस्नु नपाएको, अरू विभिन्न देशमा पनि किन राजा रहनु नपाएको भन्ने हिस्ट्री तपाईँले क्रिस्चियनको बाइबलमा पढ्नुहोस्। क्रिस्चियनहरूलाई तपाईँले मामुली यो सानो धर्म भनेर नहेप्नुहोस्, अथवा हेप्नुहोस् या नहेप्नुहोस्, तर क्रिस्चियनहरू चाहिँ नि स्वर्गमा हुनुहुने परमेश्वरको छोराछोरी कहलाइएको छ। बाइबलमा लेखिएको छ, यूहन्ना 14:12, यूहन्ना 1:12 लेखेको छ, जतिलाई उहाँमाथि येशूमाथि विश्वास गर्नुभयो उहाँलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। अब क्रिस्चियनहरू चाहिँ मानिसमाथिमा करोड करोडको हिरा मोती भन्ने कुरा गर्दछ भने क्रिस्चियनहरू पनि स्वर्गमा हुनुहुने यो सारा सृष्टिको मालिक परमेश्वरको हिराहरू हो, मोतीहरू हो। अहिले क्रिस्चियनहरूलाई दबाब गरेको कारणले गर्दा, पास्टरहरूलाई पक्रेर जेलमा हालेको कारणले गर्दा, इन्डियाको बाजिन्दर सिंहलाई त्यति राम्रो सबै रोगी बिरामी निको पार्न सक्ने बाजिन्दर पास्टरलाई लगेर बलात्कारको अभियोगमा लगाएर थानामा जेलमा लगाइदियो, जन्मकैद जेलमा हालिदियो सबैले मिलेर। तपाईँ यो प्रकारले चाहिँ अब प्रकृति रिसाएको छ प्रियजनहरू, तपाईँलाई राम्रोसँगले बुझाउनु पाउँदा। अनि प्रकृति रिसाएको कारणले गर्दा अब यो भल बाढी, भल पहिरो, आगो लागि अनि सहर बजार सबै नष्ट हुनुपर्ने कार्य चाहिँ यो प्रकारले हुँदछ। तपाईँले नरिसाइकन अब यो छोटो भिडियो छ, त्यो हेर्नुहोस्, अनि पछि तपाईँले बुझ्न सजिलो हुनेछ।
राजमार्ग र सडक अवरुद्ध। आज बिहानसम्म सबै आन्तरिक हवाई उडानमा रोक, झरी आज पनि जारी रहने। सहकारी ठगीको आरोपमा फरार बागलुङको निरन्तरको पहिरो गइरहेकाले क्षतिको थप विवरण आउन बाँकी रहेको छ। 5 नगरपालिका 4मा पहिरोले घर पुरिँदा आज बिहान 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा आमा 24 वर्षकी सपना शेर्पा र छोरी 5 वर्षकी डोल्माको घटनास्थलमै मृत्यु भएको पाँचथर प्रहरीले जनाएको छ। यस महानगरपालिका 1 देवघाट स्थित जय भोले कुटी र अखण्ड धर्मशालामा रहेका 100 जना मानिसलाई सुरक्षित स्थानमा छ। वर्षासँगैको बाढीले इलाममा 1 जनाको ज्यान गएको छ, बेपत्ता भएकी छन्। यस्तै काभ्रेमा पहिरोले पुरिएर 45 वर्ष बहादुर वैवाको मृत्यु भएको छ। यस्तै झापाको र दार्चुलामा महाकाली नदीले बगाउँदा 1 जना बेपत्ता भएका छन्।
आइरहेको अवस्था छ। यसबाट अहिलेसम्म प्राप्त हाम्रो तथ्याङ्क अनुसार 3 जनाको मृत्यु भएको अवस्था छ यो घटनामा। गमनलाई सहज गर्ने र उद्धार गर्ने, निरन्तर सूचित गर्ने, रिलोकेट गर्ने कुराहरूमा नेपाल प्रहरीको संयन्त्र माथिदेखि तलसम्म निरन्तर क्रियाशील रहिआएको छ अहिले।
यो उद्धारका लागि यहाँहरूले तयारीहरू के के गर्नुभएको छ?
उद्धारको लागि सबभन्दा पहिला त हामीहरूको संयन्त्र नै छ केन्द्रदेखि तलसम्ममा, र उद्धारको लागि हामीसँग भएका उपलब्ध सामग्रीहरू जस्तै अब बाटो खुलाउने सँग भएका साधन स्रोतहरूसँगको समन्वय।
विश्वजी, यो अब अविरल परिरहेको राजमार्गहरू पनि अवरुद्ध छन्। कुन कुन स्थानमा राजमार्गहरू अवरुद्ध छन्, त्यसको पछिल्लो अपडेट के छ?
अहिले अब यहाँले उपत्यकामै हेर्नुभयो भने यो सिस्नेरी सडक खण्ड अवरुद्ध भएको छ, लेले टिका भैरवको खण्ड पनि अब फर्किङ खण्ड पनि अवरुद्ध छ, पनि अवरुद्ध रहेको छ। अब बागमतीमा कान्तिलोक सडक खण्ड अवरुद्ध छ, काली गण्डकी करिडोर खण्ड अवरुद्ध छ, पृथ्वी राजमार्ग त्यहाँ पनि अवरुद्ध रहेको अवस्था छ। लुम्बिनी प्रदेशमा 3 ठाउँमा अवरुद्ध भएकोमा त्यसलाई सुचारू गरिएको छ भने सिद्धार्थ राजमार्ग गोरुसुङ्गे सन्धि।
अब 3 जनाको मृत्यु र केही बेपत्ता। उहाँ हुनुहुन्थ्यो विश्व अधिकारी हुनुहुन्थ्यो, प्रहरीका सहप्रवक्ता हुनुहुन्थ्यो। देशभर अविरल वर्षासँगै विभिन्न ठाउँहरूमा क्षति भइरहेको छ, विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन् भने विभिन्न मानवीय र जनधनको क्षति पनि भइरहेको छ। प्रहरी सहप्रवक्ता विश्व अधिकारीले हामीलाई अहिले देशभर भइरहेको पछिल्लो अवस्थाको बारेमा हामीलाई अपडेट गराइरहनु भएको छ। निरन्तरको वर्षाका कारण विभिन्न ठाउँहरूमा पहिरो खसेपछि राजमार्गहरू अवरुद्ध भइरहेका छन्। धादिङको जोगीमारा, सलाङघाट, चिरौदीमा पहिरो गएसँगै हिजो साँझदेखि अवरुद्ध रहेको पृथ्वी राजमार्ग अझै खुल्न सकिरहेको छैन। यस्तै नौबिसे नागढुङ्गा सडकको झ्याप्ले खोलामा पनि पहिरो खस्दा त्रिभुवन भएको छ। हिजोदेखि जाममा फँसेका यात्रुहरू पनि प्राधिकरणले आग्रह गरेको छ। पहिरोले मेची राजमार्ग पनि बन्द भएको छ। सो राजमार्गको इलाम नगरपालिका 9 माइखोला छेउमा गैराती पहिरो खस्दा सडक अवरुद्ध बनेको छ।
शुक्रबारदेखिको अविरल वर्षातले देशभरको जनजीवन प्रभावित भएको छ। देशका विभिन्न 28वटा राजमार्ग एवं सडकहरू अवरुद्ध भएका छन्। 3 जनाले ज्यान गुमाएका छन् भने झन्डै 5 जना भन्दा बढी मानिसहरू बेपत्ता भएका छन्। खोजी तथा उद्धारको कार्यहरू भइरहेको प्रहरीले बताएको छ। र यसरी देशभर बाढी, पहिरो र डुबानको त्रास देखिएको छ र आइतबारसम्मै बर्सात हुने पूर्वानुमान गरिएकोले अझै बढी सचेत भएर बस्नुपर्ने अवस्था आएको छ। र देशभरको अपडेट के छ, हामी सातै प्रदेशबाट हाम्रा संवाददाताहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सुरुवातमा जान चाहन्छु बागमती प्रदेश अन्तर्गत धादिङतर्फ। धादिङ जहाँ पृथ्वी राजमार्ग सहितको क्षेत्रहरू पर्दछ र हिजैदेखि पृथ्वी राजमार्गमा पनि विभिन्न ठाउँमा पहिरो जाँदाखेरि अवरोध भएको छ। यी लगायतका विषयमा हामी जानकारी लिन्छौँ हाम्रा धादिङ संवाददाता। सुरुवातमा धादिङ संवाददाता पुष्नाथ अधिकारीबाट। पुष्नाथजी, धादिङमा हिजैदेखि पृथ्वी राजमार्ग अवरोध भएको थियो पहिरो लगायतका कारणले गर्दाखेरि। यो निरन्तरको बसातले पृथ्वी राजमार्ग सहित धादिङको र समग्र बागमती प्रदेशकै तपाईँसँग अपडेट छ भने त्यो दिनुहोस्।
पक्कै पनि लगातारको वर्षाका कारण पछिल्लो समय राजमार्ग क्षेत्रहरू, अधिकांश राजमार्गहरू अहिले प्रभावित भएका छन्। विशेष गरी सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने पृथ्वी राजमार्गको मुगलिनदेखि नागढुङ्गासम्म।
हजुर भन्नुहोस्।
निकाल्नुभयो, अन्त निकाल्नुभयो मेरो हातमालाई।
यसरी गरेर निकाल्नु।
अन्त अनि त्यसपछि मेरो हातमा निकालेपछि मेरो हात समात्नुभयो अनि स्वर्ग लानुभयो। अनि त्यहाँ यति ठुलो छ अन्त त्यहाँ त खालि उस असल असल प्रभुको वचनलाई मान्ने अनि आज्ञा पालन गर्ने वाला मात्रै त्यहाँ जान पाउँथ्यो। हो त्यो ढोकाबाट त यदि कसैले वचन पालन गरेको छैन भने त्यहाँबाट बिजुली निक्लिन्थ्यो अनि त्यसलाई जलाइदिन्थ्यो कि भस्म गरिदिन्थ्यो कि, त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट त असल असल मानिसहरू जान्थेन। अनि प्रभुले पनि त्यो ढोकालाई खोल्नुभयो अनि त्यसपछि मलाई लाग्नुभयो। अनि भित्र त यति सुन्दर रहेथ्यो अन्त। अनि पुरै त्यहाँ एउटा पहाड पनि। अनि जब टाँगिनु भएको छ हाम्रो प्रभु भनेर भन्नुभयो। अनि त्यसपछि तब मैले देखेँ जब अनि मम्मीले अनि जब मम्मीले भन्नुभयो क्रुसमा टाँगिनु भएको छ हाम्रो प्रभु भनेर भन्नुभयो। अनि त्यसपछि तब मैले देखेँ जब अनि मम्मीले भन्नुभयो प्रभु येशू 3 दिनमा जीवित हुनुभयो भनेर भन्नुभयो। तब पनि
तिमीले क्रुसमा टाँगेको प्रभुलाई देख्यौ?
जसरी मैले प्रार्थना गर्दै गएँ, उसले चाहिँ प्रार्थना मैले भने कि बाबु प्रभुलाई हेर, प्रभुलाई देखेका छौ भने अँ देख्यो, अँ भन्यो। मैले प्रार्थना गरेको गरेँ त्यस्तो सोध्न आयो कि मलाई फेरि आफसे त्यसो सोध्न आयो, प्रभु क्रुसमा टाँगिनु भएको छ न भने। अनि उसले अँ भन्यो, तिमीले देखेका छौ भने अँ भन्यो, साँच्चै हो भन्दाखेरि अँ भन्यो। प्रभु येशू चाहिँ त्यसरी हामी पापीहरू मरिनु पर्ने ठाउँमा चाहिँ उहाँ मरिनु भएको छ र धेरै कोर्रै कोर्राको चोटहरू देखेका छौ अँ भन्यो उसले त।
कहाँ देखेको बाबु तिमीले त्यो त्यस्तो?
अनि
आराधनाको बेलामा हाम्रो कोठाको बेडको तल उसमा फर्महरू हुन्छ यस्तै खाले हो, त्यस्तो फर्ममा देखेको थिएँ।
ए, के के देख्यौ?
त्यस्तो
एउटा चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिएको देख्यौ होइन, अरू?
उहाँको शरीरमा के के चोटहरू देख्यो?
अनि उहाँको शरीरमा फेरि धेरै कोराको चोटहरू हुन्छ। अनि यति पुरै छाला चाहिँ निक्लेको, अन्त छाला चाहिँ उस भएको। अनि त्यसपछि त्यो ठ्याक्क 3 दिनपछि जीवित हुनुभयो भन्नुभयो कि मम्मीले। अनि त्यसपछि ठ्याक्क किलाहरू हात र टाउको उसमा खुट्टामा भएको किला त निक्लिएको क्या अन्त, आफै आफै निक्लियो। अनि त्यसपछि त स्वर्गतर्फ जानुभयो।
मैले चाहिँ प्रार्थना गर्दै गएँ कि बाबु
अनि त्यसपछि उस हुँदै गयो। अनि त्यसपछि त क्रुसमा टाँगिनु भएको कोराको त्यो चोटहरू पनि सिधै निको भयो क्या अन्त। अनि त्यसपछि त्यो किल्लाहरू पनि निक्लिएर सिधै स्वर्गमा जानुभयो। अनि स्वर्गमा गइसकेपछि अन्त अनि ठ्याक्क एउटा सिँढी आयो कि स्वर्गको भराङ अन्त। अनि सुन डायमन्ड पुरै मोतीहरूले भरेको त्यो रहेछ नि त सिँढी। अनि त्यसपछि त्यहाँबाट प्रभु देखिनु भयो अन्त।
तिमी निधार हेरेको कि बिउजनैखेरि देखेको त्यस्तो?
आँखा चिम्मा गर्दाखेरि।
ए, प्रार्थना गरेर आँखा चिम्म गर्दाखेरि?
हो, त्यति बेला देखेको थियो अन्त। अनि त्यसपछि त अनि प्रभु आउनुभयो आफै म माथि चाहिँ खडा हुनुभएको क्या आत्मा आफै।
कस्तो म माथि भन्नाले?
म माथि भन्दा अगाडि चाहिँ मेरो अगाडि चाहिँ
अगाडि अगाडि
ए अगाडि।
खडा हुनुभएको। अनि मेरो अगाडि चाहिँ खडा हुनुभएको। अनि त्यसपछि मेरो आत्मालाई प्रभुले निकाल्नुभयो अन्त, निकाल्नुभयो मेरो आत्मालाई अन्त।
यसरी गरेर निकाल्नु।
अनि त्यसपछि मेरो आत्मा निकालेपछि मेरो हात समात्नुभयो अनि स्वर्ग लानुभयो। अनि त्यहाँ यति ठुलो छ अन्त स्वर्गको ढोका के अन्त, ठुलो थियो। अनि त्यसपछि त्यहाँ त खालि उस असल असल प्रभुको वचनलाई मान्ने अनि आज्ञा पालन गर्ने वाला मात्रै त्यहाँ जान पाउँथ्यो। हो, त्यो ढोकाबाट त यदि कसैले वचन पालन गरेको छैन भने त्यहाँबाट बिजुली निक्लिन्थ्यो अनि त्यसलाई जलाइदिन्थ्यो कि भस्म गरिदिन्थ्यो कि, त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट त असल असल मानिसहरू जान्थेन। अनि प्रभुले पनि त्यो ढोकालाई खोल्नुभयो। अनि त्यसपछि मलाई लाग्नुभयो। अनि भित्र त यति सुन्दर रहेथ्यो अन्त। अनि पुरै त्यहाँ एउटा पहाड पनि।
हजुरहरूले सुन्नुभयो, 9 सालको नानीले दिएको गवाही। उहाँको बाबा बिमारै नभइकन स्पोट डेथ भएर मृत्यु भएको रहेछ। काठमाडौँकै नामकुमारी मगरले दिएको गवाही। र उहाँको नानी छोरा एउटा रहेछ र आमाको बिमारको कारणले गर्दा स्वर्गीय परमेश्वरमा प्रभु येशूको सुसमाचारमा विश्वास गरेर परमेश्वरमा फर्केका छोरी रहेछ। र आमा छोरा भएर 2021मा कोरोना भाइरसको टाइममा उहाँ प्रभु येशू र परमेश्वरको आराधना महिमा गर्दै बसेको रहेछ। आमा छोराले मोबाइलमा गीत बजाएर आराधना वर्सिप गर्दै बसेको थियो भन्दैछ। र बसेको टाइममा नानीले आँखा बन्द गरेर प्रार्थना गरिरहँदाखेरि नानीको आत्मा चाहिँ प्रभु येशूको आत्माले निकाली लगेर स्वर्ग राज्य देखाउनु भएको रहेछ। स्वर्ग राज्य देखाउनु हुँदाखेरि प्रभु येशूको राज्यमा डाइरेक्टली पुग्नु पाउँदैन, विश्वासीहरूको पनि आत्मा चाहिँ डाइरेक्ट पुग्नु पाउँदैन। त्यहाँ एउटा गेट छ, सुनको गेट, र त्यो गेटबाट भित्र छिर्नुको लागि चाहिँ जीवनको पुस्तकमा नाम हेर्नु पर्दो रहेछ आत्माद्वारा स्वर्ग जाँदा है। अनि जीवनको पुस्तकमा नाम लेखिएको छैन भने त्यहाँबाट फ्याँकिहाल्दो रहेछ, पृथ्वीमा पठाइदिइहाल्दो रहेछ। जीवनको पुस्तकमा नाम छ भने त्यहाँबाट भित्र छिर्नु पाइँदो रहेछ। र अनि त्यो नानीको आत्मा चाहिँ स्वर्गमा लिएर जाँदाखेरि त्यहाँ सुनको गेटमा पुग्यो अरे। अनि त्यो गेटमा चाहिँ धेरै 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 अब आत्माद्वारा देख्दाखेरि त मान्छे मान्छे मात्रै देख्छ, सबै मान्छे मात्रै देख्छ, कुकुर बिरालो कुकुर बिरालै देख्छ, गाईबस्तु गाईबस्तु देख्छ, मान्छे मान्छे नै देखिन्छ। शरीरबाट जसरी मान्छे मान्छेले देख्छ, आत्माद्वारा त्यसरी मान्छे मान्छेको आत्मा आत्मालाई देखिन्छ र त्यसरी नै देखिएको रहेछ। अनि माथिबाट बिजुली चम्केर प्रभुको वचन पालन नगर्नेहरू चाहिँ त्यो बिजुलीको आगोले त्यहीँ नै जलाएर ध्वस्त पार्दथ्यो अरे भनेर भन्दैछ। प्रभुको वचन पालन नगर्ने आत्माहरू भनौँ विश्व के अरे प्रभु नपाउनेहरू या पाउनेहरू पनि परिवर्तन नहुनेहरू सबै बिजुलीले जलाएर भस्म हुन्थे अरे। अनि वचन पालन गर्ने असल असल परमेश्वर र येशू प्रभुको वचन पालन गर्नेहरू मात्रै त्यहाँ गेटबाट भित्र छिरेर जानु पाउँथे अरे भनेर गवाही दिएको छ रहेछ। र यो अगाडि भागमा तपाईँले सुन्नुभयो। र अब हेर्नुहोस्, आत्माद्वारा स्वर्ग जाँदा पनि गेटमा पुग्दा बिजुली चम्केर सबै जलाएर नष्ट पारिदिनुहुन्छ। परमेश्वर येशू प्रभुको लागि हामीले अरू थोक नबनाइकन हामीले मात्रै आफ्नो शरीरले स्वर्गमा हुने परमेश्वर र प्रभु येशूको प्रशंसा महिमा गर्दै रहँदाखेरि नै यतिले काफी छ उहाँलाई। परमेश्वर बनाई बिना अरू कुनै आकार नबनाउनु भनेको छ दश आज्ञामा। परमेश्वरले आफ्नो दास मोशासँग बोल्नु भएको गवाही हो। प्रस्थान, बाइबलको प्रस्थान, उत्पत्ति प्रस्थान आइहाल्छ सेकेन्डमा। उत्पत्ति मानिसको सृष्टि हो र अनि सेकेन्ड प्रस्थान हो। त भने अहिलेको मानिसहरूले तपाईँले यसरी लेख्नुहोस्, the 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 Noah Bible Nepali film भनेर लेख्नुहोस् त। लेख्नेले फिल्म लगाएको छ, फिल्म भनेर लेख्नुहोस् अथवा मुभी लेख्नुहोस्, आइहाल्छ कुटुटु। त्यो समयको कुरालाई हेर्नुहोस् त। उहिले उत्पत्तिमै मानिस जाति चाहिँ लडाइँ झगडा, व्यभिचार, मेरो छोरी भन्नु नपाउने, मेरो बुहारी भन्नु नपाउने, मेरो स्वास्नी भन्नु नपाउने, सबै हारालुस हुने त्यस्तो भइसकेको थियो। त्यही चाहिँ नोहालाई भनेर गएर भनिदिए भन्दाखेरि, यसो नगर्नु भनिदिए भन्दाखेरि ठट्टा गरिदियो, हाँसिदियो, उल्टा गर्यो। अनि नोहाले सुन्दैन परमेश्वर, के गर्नु, मान्दैन यिनीहरू भन्दाखेरि तँ आफ्नो निम्ति तेरो परिवारको लागि आर्जनाको लागि जोडी जोडी पशु प्राणी लाउनुको लागि एउटा गोपे काठको जहाज बना भनेको छ। गोपे काठको जहाज बना, म 40 दिनको 40 रातको पानी बर्साउनेछु अनि तिनीहरू सबै खतम हुनेछ र तिम्रो घराना चाहिँ बाँच्नेछ भनेको छ। परमेश्वरमा धर्मी जन चाहिँ नोहाको परिवार मात्रै पाइएको छ भनेको छ। अब कसरी धर्मी ठहरियो, कसरी उनीहरू पापी ठहरियो भन्दा नोहा चाहिँ सिधा व्यक्ति पर्यो कि कुनै व्यभिचार नगर्ने, अर्काको केही छुइछाइ नगर्ने, आफ्नो भागमा गरिखाने, लडाइँ झगडा नगर्ने, व्यभिचार नगर्ने व्यक्ति परेको थियो। तर अरू त्यो व्यक्तिमा त्यो काममा गयो, अरू सबै भस्म भयो। र अहिले त्यसपछि सेकेन्डमा, त्यो फर्स्ट भयो, सेकेन्डमा बेबिलोन सहर छ, सदोम र गमोरा भनिन्छ, त्यहाँ पनि व्यभिचार फैलिएर धेरै धुमधाम भएको थियो र माटोको ईश्वरहरू बनाएर धुमधाम गर्न थालेको थियो। अनि सेकेन्डमा अब्राहम अगम भविष्यवक्तालाई गएर नगर्नु भनिदेऊ भनेको छ। पाप धेरै उब्जेको मैले देखेको छु, त्यसो नगर्नु भनिदेऊ, नभएदेखि म आगो बर्साएर सबै फिनिस पारिदिन्छु, सकिदिन्छु भन्दैछ। त गएर भन्दा कोही मानेको छैन। त भनेपछि त्यहाँ धर्मीजन कोही छ निकाल भनेको छ। धर्मीजन खोज्दा अब्राहमको भानिज लुइस मात्रै भेटाएको छ, छोरी दुईजना, बुढाबुढी र छोरी दुईजना, त्यति मात्रै भेटाएको छ। त्यो निकाल्नु लगायो परमेश्वरले। निकालेपछि स्वर्गबाट आगोहरू, स्वर्गदूतहरू आएर त्यहाँनिर आगो छोडिदिएको छ, भस्म भस्म भएको छ। सदोम र गमोरा लेखेर हेर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ। र अहिले हिजो आजको क्रिस्चियन हिजो आजको अरू धर्मावलम्बीहरूमा पनि के फरक भएर होइन, अरू त गरेको छैन।
सरकारको कानुनले गर्दा रोकिएको छ। त्यही कानुन पनि तपाईँले न्याय क्रिस्चियनको बाइबल न्यायकर्तामा गएर हेर्नुहोस्। न्यायकर्तामा परमेश्वरले नगर्नु भन्दा नमानेर राजा खडा गरेको छ, न्यायकर्ता खडा गरेको छ अनि राजा खडा गरेको छ। तिनीहरूदेखि चाहिँ डराउँछ होला नि भनेर न्याय राखिदिएको छ त्यहाँ। अनि राजाले शासन गर्न थालेपछि मात्रै अनि त्यहाँदेखि काठको यस्तो क्रोस बनाएर झुन्ड्याएर मार्न थालेपछि मात्रै, पाप गर्नेलाई त्यसो गर्न थालेपछि मात्रै अनि त्यहाँदेखि शासनमा बसेको छ। र हिजो आजको प्राय जनहरूले नराम्रो त्यस्तो व्यवहार त गरेको त छैन, मानिसको लागि त त्यो नराम्रो व्यवहार त गरेको छैन त्यति, तर परमेश्वरलाई चोट पुग्ने कामहरू चाहिँ गरिराखेको छ। माटो मुछेर ईश्वर बनाएर ठुल्ठुलो ठुल्ठुलो बनाएर सजाएर राखेको छ अनि त्यसमा लागि परेको छ। पाप पनि गरेकै छ, ईश्वर पनि बनाएकै छ, सबै कुरो सजाएकै छ। त्यस कारणले गर्दा स्वर्गमा हुनुहुने परमेश्वर र येशू प्रभुले पृथ्वीलाई त्याग्नु भएपछि हामीले एउटा वचन हेर्नुपर्छ। फेरि सुसमाचार यूहन्ना 14 1 अध्यायमा गएर हेर्दाखेरि वचन देहधारी भयो। आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो र वचन देहधारी भयो भनेर लेखिएको छ। वचन देहधारी भयो भनेपछि सिधा हतियार सिधा थियो, बटारे यसो भयो, बटारियो, देहधारी भनेको। सिधा हतियार थियो, बम्फक अथवा खुकुरी केही बनाएको भनौँ, सिधा थियो तर बटारियो, यसो भयो। भएपछि त्यसले के काट्यो? काट्दैन नि। तर तताएर सिधा पारेपछि फेरि काट्छ त्यसले, होइन? त्यसै कारणले गर्दा पुरानो नियममा इजिकल 6 अध्यायमा गएर पढ्नुहोस् तपाईँले, तिनीहरूका लास त्यहीँ पडिरहनेछ, तिनीहरूले सम्हाल्नु पनि पाउनु छैन, रूढी मार्गीले तिनीहरू त्यहीँ नाश हुनेछ भनेको छ। खै वचनमा भनेको छ तिनीहरूको टाउको रहने छैन, तरवारले छिनाउनेछ भनेको छ। युद्ध युद्ध लडेर भुइँचालो चलेर ध्वंस हुनेछ भनेको छ, भएको पनि छ भनेको छ, गवाही लेखिएको छ। अनि त्यसो हुँदै हुँदै आउँदा प्रभु उहाँको पुत्र येशू प्रभुले भन्नुभएको छ एउटा 14मा, त्यहाँ त विश्वासीहरूलाई भनेको छ, तर अरू लेख्नेले भावले के भनेको छ भने उहाँको मानिसहरूले उहाँलाई चिन्न सकेन भनेर लेखेको छ। तपाईँले उत्पत्तिमा प्रभु येशूको रूपमा मानिसलाई बनाएको छ, हाम्रै रूपमा मानिसलाई बनाऊ भनेको छ। अनि बनाएर चलथल गर्ने भएको छ, जीवनको सास नाकबाट फुकेर हालिदिएको छ परमेश्वरले भनेको छ। र त्यसै कारणले अहिले हेर्दाखेरि हामी देख्दछौँ र प्रत्येक अगमवक्ताको वचनलाई हेर्नुहोस् तपाईँले। अगमवक्ता भनेको भविष्यवक्ता हो, भविष्य अगमवक्ता हो, परमेश्वरले बोल्न सक्ने पवित्र जन। लुका 1:70 भनेको छ, उहाँ परमेश्वर आफ्नो पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुहुन्थ्यो भनेको छ। मृत्युको छायामा बस्नेहरूलाई जीवन दिनको लागि उहाँले आफ्नो पुत्र दिँदै हुनुहुन्थ्यो भनेको छ। लुका 1:70बाट लिएर तपाईँले 75सम्म पढ्नुहोस्, पाउनुहुनेछ। र मानिसलाई जीवनको निम्ति उहाँको रगतले जीवन दिनको लागि उहाँ जन्मिनुभयो। तर अहिले जति ख्रिस्ट येशू प्रभुलाई विश्वास गरेर परमेश्वरमा फर्केका जति पनि क्रिस्चियन जनहरूले सबैलाई माया र प्रेम गरेर सुसमाचार सुनाउँदाखेरि धर्म परिवर्तनको आरोप लाउँदै, पक्रिँदै, जेलमा लाउँदै, कसैलाई कुट्दै काट्दै गरिदिनुहुन्छ। त्यसै कारणले गर्दा स्वर्गमा हुनुहुने परमेश्वर र येशू प्रभुले अब संसारमा नम्र साथले परिवर्तन गराउन सकिने छैन रहेछ भनेर उहाँले सुरु गर्नुभयो। चाइनामा हेऱ्यो भने क्रिस्चियनहरूलाई सताएको सताएकै छ। आइपिएस पुलिस लगाएर पक्रिँदै, लाँदै, कुट्दै, जेलमा खाँदै, मनपर्दो काम गर्दै, मार्दै गरेको छ। प्रभु येशूको आत्मा मेरो साथमा रहनु भएका त्यसो होइन रहेछ। जब म भिडियोहरू हेर्छु, कहाँ कहाँ के के हुँदो रहेछ भनेर हेर्छु, तब त्यो हेरेपछि उहाँले मेरो आँखाबाट हेर्नु हुँदो रहेछ। अनि आँखाबाट हेरेपछि उहाँले देख्नुभयो। अनि त्यही त्यही कामहरू हुँदै जाँदाखेरि उहाँले यो कामहरू चाहिँ हुनुको लागि प्रकृतिलाई छोडिदिनु भएको रहेछ। परमेश्वरको लागि मानिस जातिहरू चाहिँ हामीले कुनै मनपर्दो सामान बनाउँ है भनेर बनाउन थाल्छौँ नि, लास्टमा त्यो सामानहरू बिग्रिजान्छ नि, बिग्रेपछि फ्याँक्नुको लागि के माया त, होइन? काठको सामानहरू, लुगा बुन्दा, जुनै पनि थोकहरू मनपर्ने सामान बनाऊ है भनेर बनाउनु थाल्यो, लास्टमा बिग्रिदियो। त्यो बिग्रिएपछि त सवार त सप्रेन भने फ्याँकिदियो। त्यस्तै नै हो परमेश्वरको लागि मानिसहरू जातिहरू पनि। परमेश्वरलाई आराधना महिमा नचढाउने व्यक्तिहरूको लागि के माया? माया गर्दा प्रेम गर्दा हुँदैन भने त्यहाँदेखि उता के माया भन्ने कुरा त्यसो रहेछ। अनि उहाँले के भन्नुभयो, 2018मा अब सिद्धियो भन्नुभएको छ परमेश्वरले। किनकि क्रिस्चियन जनहरूले नै परमेश्वरको सत्यता र पवित्रता थाम्न सकेन। सेवा त राम्रै गर्दैछ, तर शरीर परिवर्तन हुन सकेन। आफ्ना आफ्ना श्रीमतीहरूलाई माटोले बनाएको ईश्वर जस्तै सजाएर राख्न थाल्यो सेवकहरूले, परमेश्वरको दास भन्नेहरूले। अनि माटोले बनाएको ईश्वरहरू जस्तै रङ पेन्टिङ गरेर, शरीरमा रङ पेन्टिङ गरेर सजाउन थालेपछि, मुखमा नाखामा सबै रङ पेन्टिङ गरेर सजाएपछि स्वर्गीय ईश्वरहरू मान्ने कुरा नै आएन। मलाई भन्नुहुन्छ के गर्नु भगवान्को रूप लिनेहरू भनेर भन्नुभएको छ। अनि परमेश्वरले 2021मा भन्नुभएको थियो, संसारलाई मैले त्यागिदिएको छु भन्नुभयो। संसारलाई मैले त्यागिदिएको छु भनेर म प्रार्थना गरिरहँदाखेरि बोल्नुभयो। कोरोना भाइरस रोकिदिनुहोस् परमेश्वर पिता, तपाईँको छोराको प्रार्थना त सुन्नुहोस्। म तपाईँलाई पिता भन्न जान्नेपछि मैले पिताकै सम्मान गरेर तपाईँ आत्मिक पिता हुनुहुन्छ, हामीलाई आत्मा दिनुहुने पिता हुनुहुन्छ, मेरो बिन्ती सुनिदिनुहोस्, कोरोना भाइरस रोकिदिनुहोस् भनेर कुरा टेकेर प्रार्थना गरिरहँदाखेरि मैले संसारलाई त्यागिदिएको छु भनेर भन्नुभयो। कसो भएर संसार के अरे त्यो बेलामा प्रार्थना मेरो सुन्नुभयो होला, धेरैको प्रार्थना पनि सुन्नुभयो होला, अनि कोरोना भाइरस चाहिँ रोकियो। तर अर्को काम प्रभु येशूबाट सुरु भयो। विश्वासी जन अगुवा पास्टरहरूले जुम सङ्गतिमा म पनि बस्दै थिएँ, जुम अनलाइन सङ्गतिमा माटोले बनाएको ईश्वरको नाम भनेको भनेको थियो, जे पनि पाप गर्छ त्यही भएको भन्ने त्यही नाम मात्रै पुकारिरहेको थिएँ। जहाँ जहाँ तपाईँहरूले सजाएर ढोक्नुहुन्छ त्यो नाम भनेको भनेको थियो। अनि त्यो सङ्गति मलाई सक्नु पनि दिनु भएन, त्यो सङ्गति जुम बन्द गर्न लाउनु भयो, बन्द गरेँ। अनि सुत्नुको लागि म प्रार्थना गर्दै थिएँ टिभी सेटमा। प्रार्थना गरिरहँदाखेरि उहाँ हाम्रो उद्धारकर्ता प्रभु येशूको आत्मा बोल्नुभयो, तिनीहरूलाई चाहिँ उठाइने छैन भनेर बोल्नुभयो। ल, शरीरको मृत्युपछि आत्मा त उठाइनुपर्छ नि, प्रभु येशू र स्वर्गदूतले उठाएर लैजानुहुन्छ स्वर्गमा, देखाउनु भएको छ मलाई उठाएर लगेको। हामी आत्मा आत्मामा देख्दछौँ। अनि उनीहरूले चाहिँ उठाइने छैन भनेपछि त मलाई त उनीहरूसँग सङ्गति गर्नै दिनु भएन। अनि उनीहरूबाट उनीहरूलाई दिएको सेतो ज्योति पनि उनीहरूको ठाउँबाट उठेर स्वर्ग गएको देखाउनु भयो। उहाँ आत्माले काम गर्नुहुन्छ नि, मेरो आत्माद्वारा काम गर्नुहुन्छ अनि त्यो देखाउनु हुँदछ। मैले 2013बाट उहाँलाई मैले देख्न थालेको प्रभु येशूलाई।
अनि 2015बाट चाहिँ न 16बाट चाहिँ उहाँ प्रभु येशूको आत्मा खुदै ममा रहनुभयो र परमप्रभुको आत्मा पनि रहनुभयो, पवित्र आत्मा पनि रहनुभयो। तिनै आत्मा रहनु भएर उहाँले यस संसारको न्यायको लागि सबै हेरिसक्नुभयो। उहाँ पल पल रुनुहुन्छ प्रभु येशूको आत्मा। स्वर्ग देखेर आउनेहरू सबैले भन्छ प्रभु येशू रुइराख्नु भएको थियो भनेर भन्छ, पल पल रुइराख्नु भएको छ भनेर। मलाई भन्नुहुन्छ संसारको विश्वासीहरूको लागि नविश्वासीहरूको लागि म रुइराखेको छु भन्नुहुन्छ। अब के गरौँ, प्रचार गर्ने काम हो। हामीले प्रचार गर्दाखेरि आफूले कुट्ला माट्ला जस्तो गर्छ, प्रेम र मायालाई चिन्नु सक्दैन। अनिखेर प्रभु येशूले मलाई अहिले 22 दिन जति भयो, उहाँले के भन्नुभयो, तिम्रो जीवन छँदै नै संसारको न्याय गरिसक्नुपर्छ भनेर बोल्नुभयो। खोइ के गर्नु प्रभु, अब के तपाईँको आराधना गर्ने दासहरूले नै आफ्ना श्रीमतीहरूलाई संसारको ईश्वर जस्तो सजाइराखेको छ। न त म गएर भन्न सक्छु, न त तपाईँले गएर बोलिदिनुहुन्छ। अब यस्तै हो संसार, अब हामीले फर्काउन सक्दैन भनेर भन्दाखेरि भिडियो गवाई बनाएर छोडिदिए, संसारको पल्लो छेउसम्म पुगोस् भनेर भन्नुभयो। त भिडियो गवाई त पुगिहाल्छ भनेर हुन्छ प्रभु म गर्छु भनेर मैले उहाँको काम गर्दैछु। मैले प्रार्थनामा बोल्नुहुने प्रभु येशू र पवित्र आत्मा, परमप्रभुको आत्मा परमेश्वर हुनुहुन्छ। हामी पवित्र भएका अगमवक्ताहरूसँग चाहिँ स्पष्ट रूपले बोल्नुहुन्छ। उहाँले अगाडि इसारा दिनुहुन्छ, म बोल्न लागेको छु है भनेर दाहिने कानमा इसारा दिनुहुन्छ। संसारप्रतिको कुरा आउनु छ भने सोच्दैछु अथवा आउने छ भने देब्रेपट्टि कुदकुद्या हुनु। मत्ती 24लाई 25लाई याद गर्नुहोस्, देब्रेपट्टिको दाहिनेपट्टिको कुरा त्यहाँ वचन बोलेको छ, सबै वचन पुरा भएर आएको छ। यस कारणले गर्दा प्रियजनहरू, तपाईँहरू अहिले एक हप्ता भयो, शुक्रबारको दिन म उपवासमा थिएँ। एक थोपा पानी नपिकन बस्नुपर्छ हामी उपवासमा। बेलुका खाएर सुतेपछि बिहान पनि एक थोपा पानी नखाइकन नपिकन एकैचोटि बेलुका 6 बजी 5-6 बजी मात्रै हामीले आराधना प्रशंसा महिमा गरेर अनि प्रार्थना गरेर अनि मात्रै भोजन खानुपर्छ। संसारको जस्तो होइन, एक थोपा पानी पिउनु हुँदैन हामीले। अनिखेर म उपवासमा थिएँ, उहाँले दिउँसै बोल्नुभयो, मसँग कानमा बोल्नुभयो। पहिला कुतकुत गर्दै थिएँ दाहिनेपट्टि कानमा, अनि ए प्रभु बोल्नुहुनेछ, हुन्छ प्रभु बोल्नुहोस्, म काम गर्दैछु र पनि म प्रार्थना गर्छु, सुन्छु म भने। अनि एकछिनमा उहाँ बोल्नुभयो, सिंहदरबार भत्काइने छ भनेर बोल्नुभयो। अनि मैले भने कुन सिंहदरबार प्रभु? सिंहदरबार भन्ने त नेपालमा मात्रै छ, नेपाल काठमाडौँमा मात्रै भन्दाखेरि त्यहीँनिर भत्काइने छ भन्नुभयो। अनि अब उहाँको भत्काइ मलाई थाहा छ, उहाँको भत्काइ समुद्र ठुलो छ, नजिक छ भने समुद्र खोला ड्रागनले, सेतो ड्रागनले चलाइदिनुहुन्छ, उहाँको खोलाको छल्काहरू आएर लगिहाल्छ। या पहाडको फेदमा परेछ भने पहिरो चलाएर सकिदिइहाल्छ, या त भुइँचालो चलाएर सकिदिइहाल्छ। यदि तिमी त्यहाँ हामीबाट फर्क्यौ भने भुइँचालो चलाएर म सबै लथालिङ्ग पारिदिन्छु भनेर पनि बोल्नु भएको छ प्रभु येशूले। त्यसरी बोल्नुभएको जुलाई 2025 को जुलाईको अन्तिम महिनामा बोल्नुभएको। मलाई चटपटाउनु दिनुभएको छैन, मतलब प्रभुबाट फर्किन कुरा गर्नै भएन। प्रियजनहरू, यो संसार जब प्रभु येशू र परमेश्वरले त्याग्नुहुन्छ नि, तब संसारको प्रकृतिहरू सबै चल्नु थाल्छ। प्रकृति त्यही हो, भुइँचालो चल्छ, हावा भुमरी चल्छ, टोर्नेडो भन्छ त्यसलाई, भन्दो रहेछ। टोर्नेडो चल्न थालेपछि भुमरीले सबै पहाड के अरे गाउँ सहर सबै भत्काइदिइहाल्दो रहेछ घरहरू।
सुनामी भन्छ, माथिबाट ढुङ्गा आएर खस्दो रहेछ खोलामा, खोला छल्केर गयो, हल्लिएर गयो। अनि सङ्लो पानी गाउँ बस्तीमा परेर, सहर बजार गाउँ बस्तीमा परेर सबै बगाइदिइरहेको छ। सङ्लो पानी, धमिलो पनि छैन। के भएको? प्रकृतिका काम यही हो। अनि असिना यत्रो यत्रो असिना झरेर सबै थोक घरको छाना सबै फुटिराखेको छ। अनि यस्तै यस्तै काण्डले अहिले बहुतै चर्को चर्को चाहिँ के मानिस जातिहरू न त अग्लो ठुलो बिल्डिङमा बस्दा बाँच्नु पाएको छ, न त पहाडमा गएर बस्दा बाँच्नु पाएको छ। बल पहिरोले भतङभुतङ पारिहाल्छ। आकाशबाट सेतो बिजुलीको, सेतो ज्योतिको बिजुली आएर लागिसकेपछि सबै ती भक्कै त्यो पानी निस्किँदो रहेछ, त्यहाँबाट पहिरो चलिहाल्छ। त खोलामा आएर ड्याप्पै ठोकिँदो रहेछ। खोलामा आएर ठोकेपछि खोलै छल्केर कुदिहाल्दो रहेछ गाउँ बस्तीतिर। तब नि अब यो प्राकृतिकहरूले नि संसारमा नि परमेश्वरले नचाहेको थोकहरू बनाएर ढोकेका कारणले गर्दा क्रिस्चियनहरूलाई मारेको, क्रुसमा के अरे जेलखानामा हालिदिएको कारणले गर्दाखेरि यो काम नभएको। इन्डियामा बाजिन्दर सिंह पास्टर त्यति साह्रो राम्रो सेवा गर्ने, 2 दिनको टाढादेखि रोगी बिरामीहरू आएर त्यहाँ चङ्गाइ पाउँदै थियो। हामी भिडियो हेरिरहेको छौँ। अनि त्यति राम्रो चङ्गाइ सेवाहरू गरिराखेको थियो। अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सबैले झुटा आरोपहरू लगाएर बलात्कार गर्यो अरे, के गर्यो अरे, के गर्यो अरे भनेर झुटा आरोप लगाएर सरकार मक्खै परेर बाजिन्दर पास्टर परमेश्वरको दासलाई पक्रेर जेलखानामा हालिदिइहाल्यो। अप्रेल 1 तारिकदेखि, जनवरी फेब्रुअरी मार्च अप्रेल, अप्रेल 1 तारिकदेखि पुरा जन्म कैद, जीवन कैदमा हालिदिइहाल्यो। तब नि उहाँले 2025-26 को लागि भविष्यवाणी यति साह्रो बोलिराख्नु भएको थियो, त्यो पुरा भएन त? अहिले पुरा भयो त। तब नि अब मेरोबाट पनि भविष्यवाणी तपाईँ सुनिराख्नुहोस्। अब यदि तपाईँहरूले क्रिस्चियन बाइबल एकपल्ट पढेर मात्रै हेर्नुहोस्, यदि पढ्नु भएन, छुनै चाहँदैन, क्रिस्चियनहरूलाई एकदम हेला नै गर्नुहुन्छ, पक्रेर जेलखानामा पक्रिनु लाउनु मात्रै तपाईँहरू चाहनुहुन्छ भने क्रिस्चियनहरू धर्ममा लागेको होइन, उनीहरूले धर्म परिवर्तन गर्न खोजेको होइन, परमेश्वरमा फर्काउनु खोजेको, परमेश्वरसँग मिलाप गर्नु खोजेको हो। क्रिस्चियनहरू सबैले प्रचार गर्नु छ नि, सबै परमेश्वरसँग मिलाप गर्नु खोजेको हो। अनि संसारमा सङ्कष्ट हुने कुरा सबै हट्छ त्यहाँनिर। यी हामीले ठुल्ठुलो पानीहरू पर्दाखेरि हामी घुँडा टेकेर प्रार्थना गर्छौँ, पानी रोकिजान्छ त। अनि त्यत्रो प्रकृतिले पारेको पानी रोक्न सक्छौँ हामी क्रिस्चियनहरूले। त भने तपाईँहरू जब परमेश्वरमा, आफ्नै परमेश्वरमा फर्किनुहुन्छ नि, तपाईँको झाँक्रीहरूले पुकारिरहेको छ परमेश्वरमा, रुखको फेदमा बाख्रा कुखुरा लगेर पुकारेको छ त। दसैँ आउँदाखेरि थान थपना बनाएर, पातीको थान थपना बनाएर त्यहाँनिर पूजा गर्छ, त्यहाँ परमेश्वरै पुकार्छ। फेरि हामी क्रिस्चियनहरू परमेश्वर पुकार्छौँ, अनि कहाँ कसरी अर्को धर्म भयो? यदि तपाईँहरूले क्रिस्चियनलाई मार्नुहुन्छ भने पहिला तपाईँको धामीलाई मार्नुहोस्। उनीहरूले परमेश्वर बिना कहीँ पूजाआजा नै गर्दैन, उनीहरूले परमेश्वर नभनिकन केही कामै गर्दैन उनीहरूले। अनि तपाईँ भन्छ धामीले चिन्ता गरेर ठाउँमा लौ परमेश्वर भनेर झाँक्रीले परमेश्वर बनाइरहेको छ। बिचराहरूले अहिले रुखो फेदमा गएर परमेश्वरलाई खोज्नु पऱ्यो नि फेरि, कारण चाहिँ त्यसो परेको। अनि परमेश्वरको जनहरूलाई मारेर तपाईँहरू जेलखानामा हालेर मारेर गर्नु खोज्छ। अनि त्यहाँदेखि स्वर्गमा हुने परमेश्वरले संसारलाई त्यागिदिनु पर्यो। अनि त त्यहाँ के गर्यो, प्राकृतिक रिसाउनु पर्यो। प्राकृतिक रिसाएर आफै अटोमेटिकली चल्नु थाल्छ। अटोमेटिकली चल्नु थालेपछि मानिसको बास छैन। यसै हो। अब तपाईँहरू चाँडो गरेर परमेश्वरमा फर्किनु भएन भने एकपल्ट क्रिस्चियन बाइबल पढेर हेर्नुहोस्, उपदेशबाट प्रकाशसम्म, र तपाईँहरू परमेश्वरमा, आफ्नो परमेश्वरमा फर्किनु भएन, मुक्तिदाता येशूलाई विश्वास गर्नु भएन भने तपाईँहरूको ठाउँमा थाङथिलो भएरै छाड्छ। मलाई नदोष्नुहोस्, बाइबललाई दोष्नुहोस्। बाइबलमा स्पष्ट लेखिदिएको छ। क्रिस्चियन बाइबल, प्रत्येक क्रिस्चियनमा बाइबल छ। त्यो बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्ममा सबै मानिसको हिस्ट्री भनौँ इतिहास त्यहाँ लेखिएको छ। अनि अर्को अनि कुरामा के अरे संसारमा राजा किन रहनु नपाएको भन्ने विषयमा पनि राजाहरूको इतिहास पनि लेखिएको छ त्यहाँ। अनि मानिसको इतिहास चाहिँ पढ्नु चाहँदैन, सुन्नु चाहँदैन। कसरी अनि सत्यता पवित्रतामा आयो? त्यसै कारणले गर्दा अब तपाईँहरू परमेश्वरमा फर्किनु भएन भने यो भिडियोले तपाईँलाई जनाउने छ कि अब यो अहिले हुँदै गरेको जो विनाशको काण्डहरू छ यो भएरै छाड्नेछ। र तपाईँ नडराउनुहोस्, त्यतिको अलिअलि बाढी चल्दा भल पहिरो चल्दा नडराउनुहोस्, अझै धेरै हुनु बाँकी नै छ। र यसरी तपाईँलाई बुझाउनु, प्रेम माया गर्नु पर्दाखेरि हामी चाहिँ परमेश्वरसँग मिलाप गराउनुको लागि, प्रेममा एकता रहनुको लागि हामी चाहन्छौँ सबै क्रिस्चियनहरूले। र भनेदेखि बुझ्नलाई श्रीखण्ड, नबुझ्नलाई खुर्पाको बेड। 12 वर्ष कुकुरको ढुङ्ग्रो के अरे पुच्छर ढुङ्ग्रोमा राख्यो, बाङ्गोको बाङ्गै भइदियो भने के काम भयो? सिधा भइदियो भने पो काम आउँछ त। कुरो त्यसरी पनि आउँदो रहेछ। तपाईँले श्रीखण्डलाई खुर्पाको बेड नबनाउनुहोस्, बुझ्नलाई भन्नुहोस् र तपाईँको शरीर पनि बाँच्नेछ, आत्मा पनि बाँच्नेछ। यूहन्ना 3:16, 17, 18 मुक्तिदाता प्रभुले बोल्नुभएको वचन, तिमीहरूलाई दोषी ठहराउन भनी उहाँले आफ्ना पुत्र पठाउनु भएन, तर उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भनेको छ। परमेश्वरले पठाउनु भयो आफ्नो पुत्रलाई र संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भनेको छ। जतिजना विश्वास गरेको छ, शरीरमा बाँचेको छ, आत्मामा बाँचेको छ, अनन्त जीवनको लागि जाने आत्मा बाँचेको छ। तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। मर्कुस 26:16-16 दोषी ठहरिनेछ भनेको छ। विश्वास गर्नेले उद्धार पाउनेछ भनेको छ। बाटो सत्य र जीवन येशू नै प्रभु नै हुनुहुन्छ, यूहन्ना 14:6। र तपाईँले राम्रोसँगले विश्वास गर्नुहोस्, फर्किनुहोस् परमेश्वरमा, नत्रदेखि यो विनाश अब रोकिने छैन। अनि यो विनाशले सबै कुरा सकेरै सिध्याउनुपर्छ। र मलाई चाहिँ उहाँले भन्नुपर्छ, आफ्नो बस्ने ठाउँदेखि नहलिनु भनेको कारण चाहिँ अरू अरू देशमा नजानु र जहाँ तिमी बसेको छ तिमी चाहिँ तिम्रो एरिया चाहिँ बचाइने छ भनेको छ। र कुरा यसरी परेको छ प्रियजनहरू, श्रीखण्ड नै बनाउनु हुने कि खुर्पा बेड बनाउनु हुने त्यो कुरा बुझ्नुहोस्, परमेश्वरतिर कुद्नुहोस्। र म फेरि अर्को भिडियो लिएर नआएसम्मलाई म बिदा चाहन्छु। लिएर आएपछि भेटेर बातचित गरौँला। फेरि भेटेर के त अब म तपाईँसँग बोलेर छोडिदिउँला, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँलाई दोषी ठहराउनु भनेर होइन, स्वर्गको प्रेम तपाईँलाई दिएको हो मैले। र यसरी छ परमेश्वरको आशिष र अनुग्रह, प्रभु ख्रीष्टको अनुग्रह प्रशस्त तपाईँको आशिष र अनुग्रहमा, शरीरमा आशिष, भौतिकमा आशिष भएको होस्। र बुझ्नुहोस्, वचन पढ्नुहोस्, चर्चमा जाने बानी राख्नुहोस् भन्दै म आग्रह गर्दै म यतिमै राख्न चाहन्छु। जय मसीह, फेरि भेटौँला। आमेन।